ल साथीहरू, ए माफ गर्नु होला, अनुहारै नदेखाइकन ल साथीहरू भन्ने चाहिँ मैले। ओके ल, welcome back again to the another video. आज चाहिँ विशेष गरी अफिसमै छु छनलाई, तर हामी अफिसियल वर्क होइन कि तर समथिङ डिफ्रेन्ट गर्न जाँदैछौँ। आज चाहिँ बाइकिङ प्लस हाइकिङ पनि हुनेवाला छ, त्यसै कारणले गर्दाखेरि स्टे ट्युन। अब बाटोमा के के हुन्छ सबै हेर्दै जाऊँ है त। ल, अनि को को जाँदैछौँ हामी त्यो पनि म तपाईँलाई देखाउने छु। ल बाई बाई।
म त हिँड्दै गरे नि हुन्छ होला है।
ओके ल हुन्छ, हामी चाहिँ अब यहाँ भेला भइसकेको छौँ। गीता मिश्र बेन्जु दाई आउन बाँकी हुनुहुन्छ।
हेम्जा हुँदै जान्छ होला नि।
आफूको नाम यसो इन्ट्रोडक्सन गरिदिनु न यहाँ।
Hi, my name is Jyoti.
It's me Sujan पुनको Mrs पनि।
It's me Sujan Pun Vlogs also.
आराम से लेने का। हाँ।
अनि यहाँ मिली भ्लग्स पनि हुनुहुन्छ, मिली साई। अनि त्यहाँ सपना दिदी हुनुहुन्छ, अनि उतापट्टि रूपेश दाई हुनुहुन्छ, नमस्ते गर्नुभएको छ। ल अब हामी यहाँ
हामी हिँड्दै गरे हुन्छ, के अरे हेम्जा जाने हो भने त हेम्जाको बाटो हुँदै।
हो,
अब सँगै जाने हो नि उसोमा।
अब गीता मिश्र बेन्जु दाई बाँकी हुनुहुन्छ, अनि त्यस पछाडि हामी यात्रा सुरु। ल ल साथीहरू, अब बाइकलाई ब्रेकफास्ट त दिनै पर्यो होइन त। अब ब्रेकफास्ट दिइसकेपछि ल है बेन्जु दाई, ल
मैले धेरै रिक्वेस्ट गरेको, लास्टमा फेरि क्यान्सल गराएको हो र।
खै त मिलीहरू,
फेरि यस्तो दुइटै नानी छुट्टी भएर घरमा मोबाइलहरू धेरै
ए ल ल ल आउनुभयो ल। ओके, हाम्रो आजको ट्रिपमा लाग्ने साथीहरू चाहिँ यिनै हुनु है। ल let's go to a fun ride है त। अब आमामा काम हेर्नु न, काम यस्तो हो नि त होइन, काम नेपालमा कसले सक्छ भने एडभेन्चर प्लस काम के ल। ओके हुन्छ साथीहरू, अहिले चाहिँ हामी हेम्चाको हाइवे आइसकेका छौँ। अहिलेको बाटो पहिलाको लेखी हेर्ने हो भने एकदमै सुन्दर, एकदमै व्यवस्थित र एकदमै राम्रो भइसकेको छ। And thanks to all these workers है, एकदम राम्रो बाटो बनाइसक्नु भएको छ। जे होस्, नेपालको प्रकृतिलाई जोगाइराखेर एकदमै राम्रो खालको बाटो निर्माण भइसकेको छ। आमा बेन्जुलाई रन्किएको कि। यो पुल चाहिँ हाम्रो उता लामाचौरतिर जान्छ, अनि यो चाहिँ सेती खोला हो है साथीहरू। ल फाइनल चेकिङ भयो है त। खतरा कुद्यो है त साथीहरू, यहाँ अब डरै लाउने यार। चेकिङ त रहेछ तर हाँसो लागिरहेछ क्या धन्न। ओके हुन्छ साथीहरू, हामी अहिले यो नागडाँडाभन्दा थोरै माथि यस तपाईँलाई थाहै छ होला, म्याक्सिमम् पानी पर्ने ठाउँ पनि भन्छ यसलाई।
अनि हामी अब यहाँ चिया खानालाई रोकेको। अनि हाम्रो साथीहरू वान सेकेन्ड म इन्ट्रोडक्सन गर्न चाहन्छु है। उहाँ आउनुहुन्छ हाम्रो
Hello, it's me Gita.
Gita. अनि हाम्रो दाईको परिचय?
6 महिना।
मेरो पोखराको साइला।
ओ साइली है। उहाँहरू दुईजना चाहिँ मिस एन्ड मिसेस। अनि उहाँ चाहिँ अघि मुख मास्क सबै ड्यामडुमै छोप्नु भएको थियो, इस्मी सुजन पुनको मिसेस है। अनि उहाँ चाहिँ हाम्रो सुरेश रिमलज्यूको मिसेस। अनि अब मिलीलाई चाहिँ अब सबैहरू कमेन्ट गर्नुहोस् है, यदि खाली छ बुकिङको लागि ओपन छ। अनि हामीसँग हुन्छ रूपेश दाई। ल ओके, बुकिङ भन्नाले फेरि त्यस्तै नबुझ्नु कि फेरि रेन्टिङ सिस्टम चाहिँ होइन फेरि, यो चाहिँ फिक्स डिपोजिट जस्तै हो क्या, होइन मेरो फिक्स डिपोजिट जस्तै। ल हुन्छ, अब हामी यहाँ चिया चाहिँ खाएर लाग्छौँ है त। ओके हुन्छ साथीहरू, अब हामी अल ऱ्याप्ड अप। फेरि अब हामी लाग्न लागेको। कफी खाइयो, मिल्क कफी खाइयो, अनि यहाँ खसीको मासुसँग टक्क लाएर भुजा पनि खाइयो। अब हामी यहाँबाट लाग्छौँ। अब केही मेबी हाफ एन आवर, अनि त्यस पछाडि हामी फेरि back to, A sorry back to भन्नु आएछ, अब त्यसपछि फेरि हाम्रो हाइकिङ चाहिँ सुरु हुन्छ है त। ल अनि यहाँको विशेषता हेर्नु न, यहाँ इस्कुस आमा गीता मिसलाई चाहिँ यहाँको हिमाल मन परेन, भ्यू मन परेन, तर हाम्रो गीता मिसलाई चाहिँ यहाँको इस्कुस चाहिँ एकदम मन पऱ्यो है। ल हुन्छ, अब लागौँ है त, बाई बाई। ओलराइट गाइज, अब हामी अन the way नै छौँ। भर्खर त्यहाँ रेस्टुरेन्टबाट निस्क्यौँ। अब हामी छिटो काँडे पुग्छौँ। अनि काँडे लगत्तै अलिकति हामी तल झरिसके पछाडि अनि ओए के हो चिल यतातिर चिल अघि एउटा बकुला यार यहीँ टाउको माथिबाट स्वाटो गइदिनु भने डेन्जर हौडा। अनि म कहाँ थिएँ अरे? काँडे लगत्तै हामी झरिसके पछाडि केही बेरमै अनि हाम्रो हाइकिङ चाहिँ सुरु हुन्छ है त। अनि मलाई चाहिँ आशा लाग्छ तपाईँहरूलाई यहाँको दृश्य सायद रमणीय हुँदैछ होला। अनि अहिले सिजन पनि हो, अनि जाडो पनि बढ्दैछ। टेक केयर गाइज होइन, आफ्नो स्वास्थ्यलाई हेलचेक्राइ नगर्नुहोस्। न्यानो भएर बिहान बेलुका चाहिँ अलिक चिसो नै छ, दिउँसो त त्यस ठिकै छ, घाम पनि लाउँछ नि त, तर बेला बेलामा यसो गरिराख्नुहोस् है त आफ्नो। अहिले चाहिँ हाम्रो मिल्लीले लिड गर्दैछिन् बाटो। अनि कतिजना थाहा छ कि छैन, यतैबाट हो है बेनी, बागलुङ अनि मनाङ, ए मनाङ भन्दा त मुस्ताङहरू जाने पनि मनाङ पनि निस्किन मिल्छ, तर थोरङला पास भएर बाइक स्कुटरहरू चाहिँ जाँदैन। साइकल चाहिँ फेरि लान्छन् है मान्छेहरूले, फेरि बोकेर फेरि त्यो पनि। त्यस रमाइलो छ। मनाङको भ्लग पनि कतिजनाले हेर्नुभयो होला है। जस धेरै माया देखाइदिनु भएको छ तपाईँहरूले। जो जति मेरो भ्युवर्सहरू हुनुहुन्छ एकदमै हृदयबाटै कनेरै धन्यवाद दिएँ है मैले चाहिँ।
सबर करो।
ल ओइ डेन्जर बाङ्गो यार पछाडि बाङ्गो। यो टर्निङमा आउने बित्तिकै मलाई जहिले त्यो बाबु नानीहरूको याद आउँछ यार। ऐसेलुमा यस्तो राम्रो स्क्याम हाने कि तिनीहरूले। त्यति बेला सानो र म थिएँ होइन, मैले कतिवटा भ्लगमा भनिसकेको यो बाटो हिँड्ने बेलामा होइन, पुरा पातको यस्तो कोन बनाउँछन् आइसक्रिमको जस्तो, अनि माथि चाहिँ डेन्जर धेरै ऐसेलु हुन्छ क्या, अनि तल चाहिँ पातको पुच्का बनाएर अनि त्यस पछाडि त्यहाँ चाहिँ उस गर्छन् क्या, मुनि राख्छन्। अनि ऐसेलु चाहिँ लगभग 30% मात्र हुन्छ होला होइन, अनि 70% चाहिँ पात हुन्छ क्या। यस्तो हल्सो लाग्यो र हाम्रो सानो सानो बच्चाहरूले धरि त्यो कस्तो दिमाग लाग्यो होला क्या होइन। हुन त फेरि बामाबाट पनि सिक्यो होला नि सिक्न त, तर भयो नि त्यो आँट होइन, त्यो कन्फिडेन्स आउनु भने त्यो ठुलो कुरो हो क्या त्यो। तर एनिवे ऐसेलु त्यस मिठै थियो। त्यस हरेकचोटि यो टर्निङमा आउने बित्तिकै मैले झल्यासै सम्झिहाल्छु क्या यो कुराहरू चाहिँ। अब भ्यू त के कुरा गर्नु छ र होइन, तपाईँहरूलाई भ्यू त अब कति हेर्ने हेर्ने क्या, नेपालको रोडमा कुनै एउटा डाँडा चढिहाल्यो भने भ्यू चाहिँ खत्रै देख्थ्यो भन्ने बुझ्नु। अझै म यहाँ तपाईँलाई अलि एउटा ओपन स्पेस छ यहाँनिर, यहाँबाट देखाइदिन्छु म तपाईँहरूलाई।
ल हेर्नु, यो चाहिँ फेवाताल देखिया छ। पोखरा भ्याली चाहिँ राम्रोसँग देखिया छैन, किनभने अहिले जाडोले गर्दाखेरि अलिकति मिस्ट भन्छ जहाँसम्म लाग्छ मलाई, त्यसले गर्दाखेरि अलिक देखिया छैन। अनि हाम्रो त्यो चाहिँ काउडाँडा, ए के अरे काउडाँडा भन्ने चाहिँ सरङकोट हो। अनि ओहो हिपिली मार्केट थाहा छैन किन। अनि यो चाहिँ सरङकोटबाट नागडाँडा हुँदै यसरी आउने ठाउँ हो है। ल लागौँ। ल हेर्न, यो डाँडाकै पछाडि छ जस्तो देखिन्छ होइन, तर कहाँ हो कहाँ हिमाल त अब के छोइ साथीहरू। ल हामी अहिले अब लुम्ले आउने ओह्रालो झर्दैछौँ। अनि कतिजनाले यता लुम्लेको कफी खानुभएको छ छैन है। अब हाम्रो नेपालको आफ्नै एउटा कफी मैदान छ होइन, कास्की जिल्लाको भनौँ न, नेपालभरि त छ छन् होला। तर यहाँ विशेष गरी लुम्लेको एउटा भाइरल कफी कन्टेनर सप छ। कस्तो भने त्यो चाहिँ कन्टेनरलाई चाहिँ उहाँहरूले सदुपयोग गरेर एउटा क्याफेको भाइब चाहिँ हाइवेमा ल्याइदिनु भएको छ। And which is very much राम्रो पनि होइन एउटा आइडिया। हामी जाने चाहिँ सायद यहाँ माथि होला। म तपाईँहरूलाई यसो कफी चाहिँ देखाएर आइहाल्छु है, म आइहाल्छु दाइ। ल त्यस ल यहाँ चाहिँ त्यस कफीहरू उहाँहरूले आफै फलाएर अनि यहीँ कफी नै उहाँहरूले चाहिँ बेच्नु पनि हुन्छ, प्लस रेडी पनि गर्नुहुन्छ है। लुम्ले कफी स्टेट। ल यहाँ प्राय ओ सर हो नि यहीँ हो क्या। ओहो देवेश दाइ, हामी यहीँ डुल्न आएको नि त।
को को?
हामी ओइ ओह्रालो रहेछ यार।
को को?
हामी 7 जना छौँ दाइ।
ए सातजना हौ।
अँ दिदी नै आउनुभयो, सपना दिदी।
को दिदी? हो र?
अँ
ए
दाइ नि यहीँ पो हुनुहुँदो रहेछ यार।
कहाँ आइपुग्यो अन्त?
यहीँ चोकमा हो। हामी त अब यताबाट माथि जाने हो, अनि त्यही भएर। ए यो यसरी पो हाल्ने दाइ? यो म त तल माथि हाल्दैछु कि मैले यो त।
ए के हुन्न अब। केमा आएको नि अरूहरू?
रूपेश दाईको बाइक अनि मेरो बाइक अनि बेन्जो दाईको बाइक, मिल्ली चाहिँ अनि आफ्नै स्कुटरमा।
त्यत्रो टाढा अहिले?
अँ दाइ, के छ राज दाइ?
ठिक छ हो।
चिन्नु भएन क्या दाइले यार।
चिने चिने, बाइकको कलर अर्कै छ।
ए मैले फेर्दैन दाइ स्टिकर।
हो, ठिक छ
अँ राम देख क्या
ठिक छ, राम्रो देखेको।
हो दाइहरू त राइड है आम्मामा यार।
अरू कहाँसम्म हो?
हामी यता माथि नेदरल्यान्ड क्याम्प जान लाग्यो दाइ।
एक्लै?
होइन, म रूपेश दाई अनि हाम्रो अफिसको एक दुईजना।
केटा केटा सबै
होइन केटाकेटी
आउँदैछ?
होइन, हामी त उता माथिबाट माथि जाने हो। म चाहिँ खास यो लुम्लेको क्याफे यो देखाइदिउँ भनेर भिडियोमा यसो देखाउन आएको, तपाईँहरू फेरि यहीँ हुनुहुँदो रहेछ।
साथीहरू उताबाट गयो?
अँ त्यहाँ हुनुहुन्छ, अब आउनुहुन्छ होला। म माथि नै जान्छु अब।
यो बाटै आउँछ, अर्कै बाटो जाउँ।
होइन उतै। अँ ओके ल, क्यापुचिनो आइसक्यो। अब हामी यहाँको कफी पनि खाउँ है त। ल नाइस। ल त्यसो यहाँको चाहिँ यो लोकल है त। ल ओके, ल लुम्लेको कफी नै खाइयो। अब हामी ठ्याक्क यो चाहिँ कफी कन्टेनर चाहिँ त्यता हो, अनि त्यहाँबाट हल्का माथि यो बाटो हुँदै तपाईँहरू यहाँ माथि आउनुभयो भने चाहिँ अब हाम्रो हाइकिङ चाहिँ यहाँबाट सुरु भयो। साथीहरू चाहिँ अगाडि गइसके, म चोर होइन है, नखेद्नु होला। ल हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ।
अब हाम्रो हाइकिङ सुरु भयो है साथीहरू, सुरु भयो। ल अलि छिटो जाऊँ, अलि छिटो। ल है ल।
अहिले खुट्टा फुस्क्यो भने चाहिँ म बोक्दिनँ है।
खुट्टा फुस्क्यो भने चाहिँ उहाँले बोक्नुहुन्न अरे है, बुझ्नुभयो नि।